आजको दुनियाँमा हामीसँग सबै कुरा हुँदा पनि किन धेरै नेपालीहरू रातको अँध्यारोमा आँखा बन्द गर्दा भित्रको रिक्तता र पीडालाई चुपचाप सहन्छन्? यो केवल तपाईँको कथा मात्र होइन, यो संसारभरका लाखौँ आत्माहरूको मौन र अधुरो पीडा हो। आज यो रहस्यलाई बुझ्नको लागि हामी तपाईँलाई बुद्धको एउटा प्राचीन कथा सुनाउँदैछौँ। यो कथा तपाईँको जीवनसँग यति गहिरो रूपमा जोडिनेछ कि सुनेपछि तपाईँको दृष्टिकोण बदलिन्छ। के तपाईँ तयार हुनुहुन्छ? एक दिन बुद्धका एक शिष्यले सोधे, गुरु, आजको आधुनिक मानिसले सबै कुरा पाउँछ, धन, पद, सम्मान, तर किन उसको मन अझै खाली र अशान्त हुन्छ? शिष्यको प्रश्न सुनेर बुद्धले मुस्कुराउँदै भन्नुभयो, हे शिष्य, आजको आधुनिक मानिसको समस्या केवल धन कमाउनु वा भौतिक वस्तु जम्मा गर्नु मात्र होइन। उनीहरू बाहिरी संसार जित्न खोज्दैछन्, तर भित्री संसारसँग हार्दैछन्। उनीहरूले ठुलो घर बनाएका छन्, तर मनमा शान्ति छैन। धेरै साथीभाइहरू छन्, तर हृदय अझै एक्लो छ। त्यसै कारण आजको आधुनिक मानिसहरू सबै दुखी छन्। सबैको जीवन फरक देखिन्छ, तर भित्र भने केवल दुःख, पीडा र समस्या मात्र छ। आज म तिम्रो यो प्रश्नको उत्तर एउटा छोटो कथा मार्फत दिन चाहन्छु। ध्यान दिएर सुन, सायद यही तिमीले खोजेको उत्तर पाउनेछौ। त्यसपछि बुद्धले गहिरो सास लिनुभयो र कथा सुरु गर्नुभयो। धेरै समय पहिलेको कुरा हो। एक युवक थियो जसले आफ्नो गाउँ छोडेर टाढा सहरमा गएर ठुलो व्यापार सुरु गर्यो। वर्षौंको मेहनतपछि उसले धेरै सम्पत्ति कमायो, सुन्दर घर बनायो र मानिसहरूको सम्मान पायो। तर बिस्तारै उसको मुहारमा हाँसो हरायो, हृदयमा शान्ति हरायो। एक दिन थाकेको मन लिएर ऊ आफ्नो पुरानो गाउँ फर्कियो। गाउँ पुग्दा उसले देख्यो उसको बाल्यकालको साथीलाई, जो अझै त्यही बसिरहेको थियो, सानो झुपडीमा, सधैँ साधारण खाना खाँदै, तर मुहारमा गहिरो सन्तोषको चमक थियो। युवकले सोध्यो, तिम्रो जीवनमा धन छैन, ठुलो घर छैन, पद छैन, तर किन तिम्रो मुहारमा यस्तो गहिरो शान्ति छ? साथीले मुस्कुराउँदै भन्यो, म आफ्नो दिन मानिसहरूको साथमा बिताउँछु, कसैको पीडा सुन्छु, कसैलाई माया दिन्छु, कसैलाई सहारा दिन्छु। धनले पेट त भरिन्छ, तर आत्मा भने प्रेम र करुणाले मात्र भरिन्छ। आफ्नो साथीका यस्ता गहिरा शब्दहरू सुनेपछि त्यो युवक केही क्षण शान्त भएर बसिरह्यो। उसको आँखा भुइँतिर झुकेको थियो, तर मनभित्र भने एउटा ठूलो सत्य लहर झैँ बग्न थाल्यो। उनी सोच्न लागे, मैले जीवनभर धन, पद र सम्पत्तिको पछि दौडिरहेँ, तर यतिका वर्षमा आत्मालाई भरिने कुरा खोज्न कहिल्यै प्रयास गरिन। यो सोचसँगै उनको हृदयमा गहिरो पछुतो भयो। मनमनै उनले भने, यदि फेरि जीवनको सुरुवात गर्न पाउँथे भने धनको दौड होइन, म प्रेम, करुणा र सन्तोषको बाटो रोज्थेँ। धेरै बेरको मौनपछि उनले साथीको हात समातेर भने, मैले आज बुझेँ, साँचो धन तिम्रोमा छ। मसँग धेरै थियो, तर तिमी मभन्दा धेरै धनी रहेछौ। कथा सकेपछि बुद्धले शिष्यहरूलाई हेर्दै भन्नुभयो, धन, पद र सुविधा त केवल जीवनको बाहिरी पहिरन हुन्, तर आत्माको साँचो सौन्दर्य त दया र प्रेममै बस्छ। अरूको जीवनमा खुसी र आशा जगाउने बानी बसाल, तब तिम्रो आत्मा पनि प्रेम र शान्तिले भरिनेछ। साथीहरू, यदि तपाईँको पनि जीवन यस्तै दुःख, पीडा र समस्याले भरिएको छ भने सारा कुरा बिर्सिएर वर्तमान क्षणमा फर्कनुहोस्। हरेक बिहान 5 देखि 10 मिनट ध्यान गर्नुहोस्। आफ्नो लागि हरेक दिन केही समय निकाल्नुहोस्। हरेक दिन किताब पढ्नुहोस् वा पोडकास्ट सुन्नुहोस् र हरेक दिन कसैलाई सानो सहयोग वा माया दिनुहोस्।
हुन त तपाईँ हामी पनि विदेशी भूमिमा छौँ। हामीले धेरै कुरा कमाएका छौँ, धन, सुविधा र सम्मान, तर कहिलेकाहीँ मनमा एक किसिमको खालीपन हुन्छ जुन पैसा वा पदले भरिँदैन। बुद्धले सिकाउनु भएको कुरा सरल छ। जीवन केवल पाउनेमा होइन, बाँड्नुमा छ। जब हामी अरूलाई खुसी दिन सिक्छौँ, सानो माया र सहानुभूति देखाउँछौँ, त्यो खुसी हाम्रो आफ्नै आत्मामा फर्केर आउँछ। विदेशमा बस्दा हामी धेरै व्यस्त हुन्छौँ, तर याद राख्नुहोस्, आफ्नो भित्री बगैँचामा पनि माया, दया र करुणाको बिउ रोप्नुपर्छ। यही बिउहरूले तपाईँको जीवनलाई भरिपूर्ण बनाउनेछन्। यदि यो कथाले तपाईँको मन छुयो भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र तल कमेन्ट गरेर आफ्नो भावना लेख्नुहोस्। हरेक दिन हामी यस्तै प्रेरणादायी कथा ल्याउनेछौँ। सफलताको सूत्रलाई सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।